हेलो साथीहरू, नमस्कार है, नमस्कार सेवार। आज पनि सधैँ चाहिँ आइसकेको छु र स्वागत छ मेरो युट्युब च्यानल बादल पारीमा तपाईँहरू सबैजनालाई है। मेरा सब्सक्राइबर, लाइक, सेयर सबैजनालाई र मेरो च्यानललाई हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है साथीहरू। तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया एकदम खाँचो छ है साथीहरू। आज गर्मी धेरै नै छ जस्तो छ। बिहानै आज सधैँ यतिखेर घाम लागेको थियो, अहिले बिहानै घाम लागेको छ। अनि साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी बस्नु भएको छ, सन्चो सुबिस्तै होला होइन? ढुक्कले बस्नुहोस्, आराम कुशलले बस्नुहोस्, परिवारसँग सम्पर्क गर्नुहोस्, फोन गर्नुहोस्, परिवारलाई माया गर्नुहोस्, बस जिन्दगी नै यही हो। अनि साथीहरू जिन्दगीमा हरेक ठक्कर खाए पनि हामी छोरा मान्छे चाहिँ उठ्नै पर्छ है। ठोक्कर त कति खाइन्छ खाइन्छ, एक खेप ठोक्कर खायो भन्दैमा हरेस खाने होइन, फेरि उठ्ने हो, जाग्ने हो, मजाले फेरि गर्ने हो। मलाई हाँसो लागिरहेछ क्या, मलाई एकदम हाँसो लागिरहेछ क्या। जो चोर त्यसकै ठुलो स्वर भने जस्तै भएको छ क्या, केही छैन। म पनि तिनवटा मिसाइल तयार गरिरहेको छु होइन। म क्षेपस्त्र कहिले हान्छु मलाई थाहा छैन। मलाई धेरै काटा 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 कोट्याइराख्यो भने नि मैले त्यो अस्त्रतन्त्र चाहिँ मैले हान्छु क्या। मलाई खुसी लागिरहेको पनि छ क्या, कोही मलाई टेन्सनै छैन क्या। जसले क्षेपस्त्र हाने पनि, जसले जे गरे पनि पुरानो सम्बन्धहरूलाई फेरि नयाँ कोट्याएर कोट्याएर फेरि मलाई खुसी लागेको छ क्या। म एउटै कुरा के भन्छु भने क्या, शरीरमा चाहिँ लागेको लुतो आफै गयो क्या। दबाई पानी त अलिअलि गरियो, चिलाइरहेको थियो, गयो लुतो, टेन्सन छैन। तर फेरि लुतो आउला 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 गर्दै थियो। अनि मिसनहरू तिनवटा बनाएको छु है, त्यो मिसन कहिले हान्छु भन्ने कुरो मलाई नै मात्रै थाहा छ, समय हेरेर हान्ने हो त्यो होइन। सानो सानो मिसन हाने पनि खासै असर चाहिँ गरेको छैन, हान्नेले हान्दै गरोस्, खेल पछाडि हुन्छ क्या लास्टमा। त्यसैले केही छैन। मैले भिडियो बनाउँदा कसैको के बिग्रिन्छ हौ? मैले चोर फटा डाँकाहरूको बयान गर्दाखेरि कसैलाई चित्त दुख्दो रहेछ भने केही मेरो भन्नु केही छैन है। मैले कसैलाई नाम तोकेर ओइ तँ यस्तो त्यस्तो भनेको पनि छैन होइन। किन रिसाउनु पर्ने हो र? त्यसमा के छ र, के गल्ती छ र होइन? त्यो सकिसकेको कुराहरूलाई फेरि त्यो निभिसकेको बत्ती फेरि बाल्ने प्रयास नगर्नु है साथी हो। फेरि जहाँ छ जे छ ठिक छ क्या, कसैले कसैको उयो नगरौँ। त्यसैले म चुपो लगाएर बसिरहेको छु है। र मैले मिसन हान्नु पऱ्यो भने खत्रै जान्छ है फेरि। ल साथी हो, त्यस्तै हो अब जिन्दगीमा खाएको ठक्करहरू नठोक्यौँ, फेरि लडिसकेपछि उठ्नै नउठ्ने गरी लडौँ, त्यसैले त्यो ठक्कर नखाउँ। लौती माइला फेरि डराउने मान्छे होइन है, फेरि गल्ती गर्दैन, नगरेको गल्तीमा फेरि ठक्कर खायो भने लौती माइला डराउँदैन है, सिधै कुरो है। किनकि अब यो बयान नगरौँ है, यो भिडियोले मान्छेहरूलाई असर गर्दो रहेछ भन्ने कुरो थाहा भइसक्यो। जे छ ठिक छ है साथीहरू। ल साथीहरूको सपोर्ट चाहिँ चाहिन्छ मलाई, त्यस्तै हो क्या। जीवनमा भोगेको भोगाइहरूलाई बिर्सी नै गएको बाटोहरू फेरि पनि बाटोहरू फेरि पौलाउँदैछ क्या। किन हो कसरी हो थाहा छैन है। जो चोर त्यसकै ठुलो स्वर हुनु पनि राम्रो होइन, किनभने रूप रङहरू सबै देखिसकेको, जति नै इज्जतको कुरा गरे पनि, जतिको इमान्दारिताको कुरा गरे पनि रूपहरू देखाइहाल्यो। त्यसैले आफ्नो ऐना हेर्ने होइन, ऐना हेरेर अरूलाई, ऐना हेरेर आफूले आफैलाई मूल्याङ्कन गर्ने हो क्या। आफूले आफूलाई मूल्याङ्कन गर्ने, मेरो इज्जत कति छ, म कति इमानी छु भन्ने कुरो चाहिँ आफैले बुझ्ने हो क्या, आफ्नो क्यारेक्टरले बुझ्ने हो। ऐना हेरेर म राम्री छु भनेर होइन क्या, मान्छेले बुझ्ने हो। त्यसैले अब यो पुरानो कुराहरू नगरौँ, जे छ ठिकै थियो, जहाँ गल्ती भयो त्यो भइसक्यो। फेरि यो निभिसकेको बत्ती बाल्ने प्रयत्न गरौँ है साथी हो। ल होइन भने धेरै आउँछ मिसालहरू, एकचोटि पड्केकै हो मिसालहरू। ल मेरो चाहिँ भन्नु यति नै छ है। किन असर गर्नु र हौ, मैले मेरो भिडियो बनाउने अधिकार छ नि, तर कसैलाई नाम तोकेर कसैलाई चाहिँ ए त्यो यता फल्ना यस्तो त्यस्तो भनेर भनेको छ भने त त्यो मेरो गल्ती हो। तर कसैको नाम लिएर कसैलाई औँला देखाएरै भने कि नभनिकन फेरि किन रिसाउनु पर्ने, के कारण? केही लिनदिन छ भने भनौँ है। ओमलाउतीले त दिने मान्छे हो, लिने होइन, दिन्छ बरु आफू नखाएर भए पनि। त्यस्तो है। हौ लाटो मूर्ख भिरुङ्लो हौ महादेवा ज्याबोङ रबोङ जाठाए। हवस् त साथीहरू है, अलिकति भिडियोलाई मैले यहीँ अन्त्य गरेँ होइन। अब यसो जहाँबाट जस्तो बसेर पनि साथीहरू आफ्नै परिवारलाई माया गरौँ है, आफ्नो परिवार बाहेक अन्त नजाउँ है साथी हो। छोराछोरीलाई माया फोन गरौँ, सुझाव सल्लाह दिउँ। चेतेको मान्छे यता छ है, त्यही भएर सुझाव सल्लाह दिइरहेको छु है म त साथीहरू। यस्तै हो मेरो भिडियोले, अब सबैले थाहा पाइसकेको कुरो हो होइन, सबैले थाहा पाइसकेको कुरो हो। तर किन अब सुकेको गुलाई फेरि किन कोट्याउनु हौ, गनाउँछ है, गनायो भने त साह्रै पो गनाउँछ है साथीहरू। ल हवस् त है, ल गुड बाई साथीहरू, यति नै है मेरो भिडियो।